हैन, यो बालेनलाई यस्तै हो भने बाँकी राख्छ त?
बालेन सरकार यसकी आमाका बुढी आमा चाहिँ बिमारी भएर बसेको त झगडा बस्छ, पैसा छैन केही त। भन्नु नै नगर्नु, बस्नलाई बाँच्नलाई काहीँ पदर पाइएन।
हैन, यो बालेनलाई यस्तै हो भने बाँकी राख्छ त? जनताले बाँकी राख्ने हो त? हुन त अहिले दुर्गा प्रसाईले भने जस्तै यो नेपाली जनतालाई लडाएर मुखमा गु नकोचेन्जेलसम्म यिनीहरूको बुद्धि आउँदैन भन्थे, ठ्याक्कै त्यस्तै नै भयो। यी यस्ता दृश्यहरू देख्दै गर्दाखेरि जोसुकैको पनि मन भक्कानिन्छ र जोसुकैलाई पनि एउटा आवेग र आक्रोश आउँछ। तर यो सरकारमा बसेका यी बालेन भन्ने मान्छे र यी अहिले रास्वपाका नेता भनौँ, रास्वपाका समर्थकहरू, यिनीहरू मानिस हुन् कि रोबोट हुन् त्यो थाहा भएन। तर यिनीहरू यस्ता खालका पात्र हुन्, यस्ता दृश्यहरू देखियो र सरकारले अलिकति पनि मानवता देखाएको भए हुने र यसरी जनतालाई रुवाउनु हुँदैन, दुःख दिनु हुँदैन, सरकार गरिबको पनि हो भनेर यदि अलिकति मात्रै बोलियो र प्रश्न मात्र गरियो भने, अलिकति असभ्य भाषामा भन्ने हो भनेदेखि यी बालेन र रविको गुलाई पनि अमृत मानेर गु खाने झोलेहरूले यहाँ आमा चेलीबेटी केही पनि त्यो सुन्नु नसक्ने गाली ग्लोजमा यिनीहरू उत्रिन्छन्। यिनीहरूलाई होलीगन्स टाइपको समर्थकहरू भन्छ क्या। यिनीहरूलाई यस्ता खालका समर्थकहरूलाई चाहिँ आफूले समर्थन गरेका मान्छेले जेसुकै गरोस् त्यो त धेरै परको कुरा हो। यिनीहरूले प्रश्न गर्न सक्नु, यिनीहरूले विरोध गर्न सक्नु भने त्यो परको कुरा हो। तर यिनीहरूले गल्ती नै गरे पनि, तिनीहरूले दिशा नै गरे पनि त्यो गुलाई पनि यिनीहरूले अमृत मानेर खान सक्छ क्या। यो टाइपको समर्थकहरू, यस्ता खालका समर्थक अन्धोभक्त हुनु हुँदैन, आवश्यक छैन। आज जे कुरो देखियो यो सरकारलाई प्रश्न गर्नु भनेको नि सरकारलाई गाली गर्नु होइन त, विरोध गर्नु होइन नि, सरकारलाई अझै धेरै जवाबदेही बनाउनु, सरकारलाई अझै जिम्मेवारी बनाउनुको लागि चाहिँ प्रश्न आवश्यकता पर्छ। हरेक सञ्चार माध्यमहरूले प्रश्न गर्नुपर्छ, हरेक नेपाली जनताले प्रश्न गर्न आवश्यक छ। आज यी खालका यी साना साना नानी बाबुहरू रुँदै गर्दाखेरि कस्तो दृश्य देखिराखेको छ। आज यो सरकारको एउटा अपरिपक्व निर्णयको कारणले गर्दाखेरि, अपरिपक्व कदमको कारणले गर्दाखेरि दुईजना मान्छेहरूले त आफ्नो ज्यान नै गुमाइसकिसके, आत्महत्या गरे उनीहरूले। किनभने यो देशमा उनीहरू बाँच्न सक्ने स्थिति भएन, उनीहरूले आत्महत्या गरेर आफ्नो देह नै त्याग गरिसके, मरेर गए। अझै कति मर्नुपर्ने हो र कतिलाई अझै मार्छ यो सरकारले। त्यस कारण गर्दाखेरि आज रवि लामिछानेले पनि एउटा प्रत्युत्तर अथवा सञ्चार माध्यममा यदि पत्रकारले सोधेको प्रश्नमा उनले भनेका छन् डोजर चल्यो त्यो गलत भयो उनले भनेका छन्, सभापतिले गलत भनेको छ, तर यो समर्थकहरूले यिनका गुखानेहरूले गलत भयो भन्नेवाला छैन। त्यस कारण गर्दाखेरि म के भन्न चाहँदैछु भनेदेखि आज देशव्यापी रूपमा डोजर आतङ्कको त्रास छ हैन। डोजर आतङ्क फैलियो, काठमाडौँमा त्यत्रो डोजर लागिसके पछाडि बस्ती नै उठ्यो र गृह मन्त्रालयबाट चाहिँ डोजर नचलाउन भनेर चाहिँ आदेश पनि जारी भयो, अदालतले रोक्यो। तर त्यो अदालतको आदेशलाई पनि नमानी नमानी अहिलेको यो सरकारले चाहिँ डोजर चलाइराखेको छ। अब फेरि यहाँ झोलेहरूले के भन्छन् भने बालेनले कहाँ डोजर चलाएको हो र भन्छ। गृहमन्त्री को छ अहिले? अहिले गृहमन्त्री को छ? हिजो सुदन गुरुङ थियो, सुदन गुरुङले गरे भन्नुहुन्थ्यो होला, तर सुदन गुरुङको राजीनामापछि गृह मन्त्रालय सम्हाल्दै गरेको अहिलेको गृहमन्त्री को त? बालेन आफै होइन, प्रधानमन्त्री पनि ऊ आफै छ, गृहमन्त्री पनि ऊ आफै छ। अनि त्यो परिपत्र, त्यो आदेश गृह मन्त्रालयबाट जारी भएको छ। अनि अदालतलाई पनि नटेर्ने कस्तो खालको यो निरङ्कुश शासन क्या, कस्तो खालको निरङ्कुश पात्र हो, कस्तो निरङ्कुश सरकार हो अहिलेको। हिजो केपी ओलीलाई गाली, अहिले यही काम कदम चाहिँ यदि केपी ओलीले गरेको थियो भने के हुन्थ्यो होला? त्यस कारण गर्दाखेरि अब यहाँ सुन्नु नसक्ने गालीहरू केपी ओलीको विषयमा हिजो भनेको हो नि त होइन, केपी चोर यो देश छोड, केपी तेरो पाराले दुःख पाए साराले। अहिले बालेनको पाराले के भइराखेको छ? यिनलाई पनि नारा त त्यही लागिरहेको अवस्था छ नि त। त्यस कारणले गर्दाखेरि अहिले यो सरकारले जे पनि कदमहरू चालेको छ, बाँकेमा हेर्नुहोस् त शनिबार हिजोदेखि डोजर डङ्काडङ चलेर 40वटा घर भत्काइदिएको। आज यसरी मान्छे आफ्नो घर भत्किएको, आफ्नो उठीवास लागेको, आफू बिजोग भइसके पछाडि मान्छे धमाधम के भएर बेहोस भइरहेछन्, त्यहाँनिर उठीवास लागेको छ, कोही बिमारीहरू छन्, उनीहरूको बस्ने ठाउँ छैन, व्यवस्थापन गरिएको छैन। के को हतार परेको छ यो बालेनलाई? अनि यो सरकारलाई के को हतार परेको छ? अलिकति काहीँ न काहीँ संयमता भन्ने कुरो हुँदैन, मानवता भन्ने कुरो हुँदैन। यो कस्तो खालको यो निरङ्कुशता बालेनले अहिले निम्त्याइराखेको छ। अनि यसले बालेनको भविष्य के हुन्छ त? अब हिजो केपी ओलीलाई जेनजी प्रोटेस्ट हुँदाखेरि भाग्नु परेको थियो, शेरबहादुर र उनका श्रीमतीले रगताम्मै भनेको कुटै खाएको थिए। अब यो बालेनलाई के गर्ने?
हैन। यो बालेनलाई यस्तै हो भने बाँकी राख्छ त, जनताले बाँकी राख्ने हो त? हुन त अहिले दुर्गा प्रसाईले भने जस्तै यो नेपाली जनतालाई लडाएर मुखमा गु नकोचेन्जेलसम्म यिनीहरूको बुद्धि आउँदैन भन्थे, ठ्याक्कै त्यस्तै नै भयो। हिजो चुपचाप घन्टी छाप भन्दै ड्याङका ड्याङ अब की सरकार बालेन सरकार भन्दै भोट हालेको हो नि त होइन जनताले। ठिक छ, जे भए पनि जनताले मतदान गरे, जनताले मतदान गरिसके पछाडि जिते, बहुमतमा आए, सरकारमा आइपुगे। अब देश परिवर्तन हुन्छ, देशमा सुशासन हुन्छ, देशमा एउटा विकास हुन्छ भन्ने कुरा जनताले जुन खालको एउटा विश्वास गरेका थिए त्यो कार्यतिर अगाडि बढ्नुपर्नेमा आज गरिब ती भुइँ मान्छे जनताहरूलाई उठीबास गर्ने कुरामा चाहिँ बालेन सरकार लागि परेको छ। यो अत्यन्तै निरङ्कुश अहिले भइराखेको अवस्थाहरू छ। तपाईँलाई के लाग्छ, कि मजा लागिराखेको छ यी यस्ता खालका घटनाहरू देख्दै गर्दाखेरि? ती होलिगन्स टाइपका ती गुला पनि अमृत मान्नेहरूलाई चाहिँ मजा लाग्छ, आनन्द लाग्छ, वाह भन्दै उनीहरू ताली बजाउँछन्। यो टाइपको एउटा समर्थकहरू पक्कै पनि यो सरकारलाई पनि चाहिएको छैन। काहीँ न काहीँ प्रश्न गर्ने मान्छे चाहिन्छ। एउटा प्रतिपक्षमा भएकाले त प्रश्न गर्छै गर्छ होइन। हर्क साम्पाङ जस्ता मान्छे कराइराखेकै छैन, उनी प्रतिपक्षमा छन्। तर सत्ता पक्षमा भएकाहरूलाई आज सत्ता पक्षमै हुनेहरूले आफ्नो सरकारबाट कुनै पनि गलत निर्णय हुँदैछ, गलत काम हुँदैछ भनेदेखि त प्रश्न गर्नु पर्यो, खबरदारी गर्नु पर्यो नि। जेमा पनि टाउको हल्लाएर बस्ने खालको एउटा हली जस्तो दास जस्तो खालको सांसदहरू, एउटा पार्टीको दास हुने अनि त्यस्ता खालका सांसदहरू जनताले चुनेर पठाएको जनताको जनप्रतिनिधि हुनै सक्दैन। किनभने जुनै पार्टीबाट जिते तापनि अन्तिममा गएर पार्टी एउटा होला, तर पार्टीभन्दा पनि माथि देश र जनता हुन्छ र त्यो देश र जनताको लागि नै काम गर्छु भनेर अब पार्टीको होइन जनताको जनप्रतिनिधि भएर गएका मान्छेहरू आज किन बोलिरहेको छैन? आज देशव्यापी रूपमा डोजर आतङ्क छ। अब हिजो काठमाडौँबाट सुरुवात भएको अब बाँकेमा पनि सुरुवात भयो, बारामा त्यो डोजर लगाइसकिसकेको अवस्थाहरू छ। अब देशैभरि चाहिँ डोजर लाग्ने स्थिति छ र डोजर लागिरहेको अवस्था छ। अनि हरेक देशका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका गरिब ती निमुखा भूमिहीन जनताहरू चाहिँ रुनुपर्ने, बिलौना गर्नुपर्ने, बेहोस हुनुपर्ने, अझै मर्नुपर्ने भनेदेखि कहिलेसम्म यस्तो हुने हो? यो खालको परिस्थिति कहिलेसम्म सिर्जना हुने हो र जनताले कहिलेसम्म खप्ने हो? त्यस कारणले हिजो पुरानोहरूलाई जति गाली गरियो त्यसको 4 डबल आज यो सरकारले त्यो गाली खाने काम गर्छ। अब व्यापारीहरूसँग साँठगाँठ गर्ने, व्यापारीहरूलाई चित्त बुझाएर अगाडि बढ्ने, धनी पैसा हुनेवाला पैसावालाहरूलाई चाहिँ यो देश स्वर्ग बनाइदिने र गरिब भुइँ मान्छेहरूलाई चाहिँ सडकदेखि टिपेर जङ्गलमा लगेर फाल्ने हो कि जङ्गलमा पनि बस्न पाएको छैन। आज सडकमा बसेर व्यापार व्यवसाय गर्छु भन्दा पनि त्यहाँ पनि उठीबास लगाउँछ। खोलाको छेउछाउ, जङ्गलको छेउछाउमा काहीँ सहारा लिएर आफ्नो हैसियत नभइसके पछाडि आफूसँग ती अब होइन धेरै धेरै जग्गा जमिन किन्नु सक्ने कमाइ नभइसके पछाडि मान्छेले काहीँ न काहीँ एउटा ऐलानी जग्गा सुकुम्बासीमा भएर बस्नुपर्ने मान्छेको बाध्यता हो। अनि त्यस्ताहरूलाई चाहिँ डोजर लगाएर चाहिँ तपाईँको शक्ति र सत्तामा बसेकाहरूले एउटा शक्तिको प्रयोग गरेर गरिब मान्छेलाई पेल्ने हो भनेदेखि कहिलेसम्म यो अन्याय जनताले सहने? त्यस कारण अब त्यो क्रान्ति हुन्छ जुन क्रान्ति हर्क साम्पाङले भनेका छन्। उनले पटक पटक भनेका छन्, भूमिहीन सुकुम्बासीको घरमा यदि डोजर लगाउन आएछ भने प्रतिकार गर्नु उनले भनेका छन्। दुर्गा प्रसाईले पनि त्यही कुरा भनिरहेका छन्। अब जनताले प्रतिकार गर्छन् र हर्क साम्पाङ मात्रै यो देशको भूमिहीन सुकुम्बासी होस्, चाहे गरिब हुन्, चाहे हरेक परिस्थितिका हरेक दुखी मान्छेहरू यो देशकै जनताको हित र जनताको खुसीको लागि मरिमेटेर काम गर्न चाहने एउटा नेता भनेको चाहिँ हर्क साम्पाङ मात्रै रहेछ भन्ने कुरा पुष्टि हुँदैछ। हुन त उसलाई पनि अहिले पागल साबित गर्नको लागि यस्ता खालका होइन दुई कौडीका झोलेहरू, दुई कौडीका एउटा आफ्नो नेताको गुणै अमृत मानेर खानेहरूले यो टाइपको एउटा होइन उनीहरूले विरोध गरेर त्यो खालको एउटा पागल भन्ने साबित गर्न खोजिरहेको छ। यहाँनिर न त बालेनको विरोध गर्नु, न त हर्कको विरोध गर्नु, न त रवि, कसैको विरोध गर्न आवश्यकता छैन। विरोध त्यसको गर्नु जसले जनताको हित विपरीत काम गरिरहेको छ, जसले जनतालाई रुनुपर्ने बाध्य बनाइराखेको छ, रुनुपर्ने स्थितिमा पुर्याएको छ, जनतालाई बाँच्नु नसक्ने अवस्थामा पुर्याएको छ, त्यस्तो एउटा गलत कदमको विरोध गर्नु आवश्यक छ। तर राम्रा कामको लागि समर्थन गर्नुपर्छ। मैले भन्दै गरेको कुरा बालेन सरकारले अहिले आइसकिसके पछाडि सबै कुरा गलत गर्यो पनि भन्दै छैन, केही कदमहरू ठिक छन्। उनले गरेका कर्मचारी तन्त्र सुधारका कुराहरू भए, विद्यार्थीहरूलाई चाहिँ तपाईँको राजनीतिबाट टाढा राख्न चाहे, ट्रेड युनियनहरू खारेज गरेका छन्, कर्मचारी जस्ट एउटा सेटिङ र एउटा बिचौलियाको साम्राज्य चाहिँ उनले अन्त्य गरेका छन्। यसमा त बालेनजीलाई धन्यवाद नै दिनुपर्छ। तर अहिले भुइँ मान्छेहरू चाहिँ रोइरहेको अवस्थाहरू छ क्या। अब 84मा के भन्दै चुनाव माग्ने, चुनावमा भोट माग्ने होइन, ए त्यो हिजोका पुराना पार्टीहरूको नेताहरूको भोट ब्याङ्कै हामीले सिद्ध्याइदियौँ भन्दैछ। अब चाहिँ यिनीहरू चाहिँ के भन्दै जाने त, हामी तपाईँहरूको सुकुम्बासीमा अझै डोजर लगाउँछौँ, जति लागे लागे, अब बाँकी नलागेकोमा फेरि डोजर लगाउँछौँ भन्दै जाने। अनि गरिब भुइँ मान्छेको जग्गा जमिन जहाँ छ त्यो चाहिँ उडाइदिइहाल्ने होइन। अनि फेरि आफ्ना नेताहरूको सुकुम्बासीमा भएका ती बङ्गलाहरू, ऐलानी जग्गामा भएका बङ्गलाहरू चाहिँ बचाउनको लागि चाहिँ एउटा प्राविधिक टोली नै गठन गर्ने होइन, त्यस पछाडि एउटा निर्णय नै गरेर चाहिँ सुरक्षा गरिदिने। यो कस्तो खालको निरङ्कुशता? त्यस कारण अबको विकल्पमा जनताले हर्क साम्पाङ नै देशको लागि असल नेतृत्व रहेछ भन्ने कुरा बुझ्नेछन्। तर अहिलेलाई यो मैले भन्दै गर्दा झोलेहरूलाई फेरि पनि भन्न चाहन्छु, गुनै खाने गरी चाहिँ झोले नबन्नु होला।